हालेलुया। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज शनिबार सेवामा उपस्थित हुनुहुने सम्पूर्ण विश्वासी मित्रहरूलाई गुवाहाटी आशा मण्डलीका तर्फबाट पनि म यहाँहरूको सामनेमा जय मसीह भन्न चाहन्छु। तपाईँहरूको प्रार्थना र सहयोगको कारण परमेश्वरले गुवाहाटीमा पनि आफ्नो मण्डली स्थापना गर्दै हुनुहुन्छ। गुवाहाटीका विश्वासी र अगुवाहरूमा पनि काठमाडौँ आशा मण्डलीको लागि प्रार्थना गर्ने मन दिनुभएको छ। हामी निरन्तर यहाँहरूका लागि प्रार्थना गर्छौँ र जसरी हामी दुवैतर्फबाट परमेश्वरको राज्य निर्माणमा हामीले आफैले आफूलाई सुम्पेका छौँ, यसमा प्रभुले हामीलाई धेरै आशिष दिनुहुनेछ। र त्यसै विश्वास अनुसार आज मलाई विश्वास छ तपाईँहरू सबैजना परमेश्वरको अनुग्रहमा सकुशल हुनुहुन्छ र शनिबारको सेवामा यसरी भाग लिन पाउँदा, तपाईँसँग रहन पाउँदा र तपाईँको बीचमा परमेश्वरको वचन लिएर आउन पाउँदा मलाई धेरै खुसी लागेको छ। पावल प्रेरितले जब एन्टियोकबाट बर्नबाससँगै मिसनरी यात्रा सुरु गरे, उनले धेरै ठाउँमा यस्तै किसिमका मण्डलीहरू स्थापना गरे र आज आशा मण्डली पनि त्यो पावल प्रेरितले स्थापना गरेका मण्डलीहरू जस्तै उदाहरण बन्न पुगेको छ मित्रहरू। कारण तपाईँहरूको बीचबाट परमेश्वरले हामीलाई विदेशमा आज र अहिले आएर भारतमा पनि प्रयोग गर्दै हुनुहुन्छ र फेरि फेरि फर्केर यस किसिमले आशा मण्डलीमा आएर परमेश्वरको सेवाको विवरण बताउन पाउँदा र त्यसका साथसाथै वचनको सेवा गर्न पाउँदा मलाई धेरै खुसी लाग्छ र गर्व पनि लाग्छ। र आगामी दिनमा अझ बढी हाम्रो मण्डलीहरूबाट परमेश्वरले काम गर्नुहुनेछ। पवित्र आत्माको जागृतिका साथसाथै हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरले उदयको काम गर्नुहुनेछ। र आजको वचन पनि पावल प्रेरितले उनले नै स्थापना गरेको मण्डलीलाई जुन पत्र लेख्नु भएको छ, त्यसै पत्रबाट म तपाईँको सामनेमा यो वचन राख्न चाहन्छु। अनि त्यो चाहिँ हो कोरिन्थीको पत्र पहिलो अध्याय र दोस्रो अध्यायका केही पदहरूबाट, जसमा पावलले कोरिन्थीको मण्डलीलाई क्रुसको सन्देशको बारेमा अथवा उनले प्रचार गरेको सुसमाचारको बारेमा बताउँदै हुनुहुन्छ। र पावलले भन्दै हुनुहुन्छ कि कसरी क्रुसको सन्देश विश्वास गर्नेका निम्ति परमेश्वरको शक्ति हो भनेदेखि विश्वास नगर्नेका निम्ति यो मूर्खतापूर्ण सन्देश हुन सक्छ। विश्वास नगर्नेका निम्ति यो जीवनको नभएर मृत्युको सन्देश, ज्ञानको नभएर मूर्खताको सन्देश, शक्तिको नभएर निर्बलताको सन्देश हो। तर विश्वास गर्नेका निम्ति यो सन्देश बडो उदेकको सन्देश हो। क्रुसको सन्देश बडो उदेकको सन्देश हो। कारण पावलले दोस्रो मिसनरी यात्रामा धेरै ठाउँमा मण्डली स्थापना गरिसकेपछि उनी अन्तिम पटक कोरिन्थीमा आइपुगेका थिए र कोरिन्थीमा लगभग 1.5 वर्षसम्म बसेर उनले यो मण्डलीलाई स्थापना गरेका थिए। 1.5 वर्षपछि उनी फेरि विभिन्न ठाउँमा नयाँ मण्डली स्थापना गर्नुका साथसाथै सुसमाचार प्रचारमा लागे र पछि एफिससमा आएर त्यहाँ बसेको बेलामा त्यहाँ सेवा गर्दाखेरि कोरिन्थीको मण्डलीमा बडो ठुलो समस्या देखा पर्यो। अर्थात् कोरिन्थीका विश्वासीहरूले क्रुसको सन्देशलाई छोडेर मानवीय सन्देशको पछि लागेको देखिए। क्रुसको सन्देश, ख्रिस्टको सन्देशलाई छोडेर मानिसहरूको, अगुवाहरूको पछि लागेर, गुटबन्दीमा लागेर अनि संसारका ज्ञान बुद्धिका कुराहरू, संसारका अभिलाषाका कुराहरू, रुपियाँ पैसा सम्पत्तिका कुराहरूमा लागेर परमेश्वरले जुन जीवन दिएको थियो त्यो जीवनबाट यिनीहरू वञ्चित हुने खतरा देखेको कारण पावलले पहिलो पत्र बडो दुःखदायीपूर्ण हिसाबले अथवा टुटेको मन, एउटा पास्टर जब आफ्नो स्थापना भएको मण्डलीमा यस्ता समस्या भएको सुन्दछ, उसको मन टुक्रिन्छ र रिस पनि उठ्छ। र यो पहिलो पत्रमा पावलको रिस पनि हामी देख्छौँ, उसको दुःख पनि देख्छौँ र उसले झनै बेसरी गाली नै गरेर लेखेको पत्र हो यो। र दोस्रो पत्रमा चाहिँ फेरि एउटा ममतापूर्ण एउटा बाउले आफ्ना छोराछोरीलाई अनुशासन दिइसकेपछि फेरि कसरी माया गर्छ त्यो पत्र हामी दोस्रो कोरिन्थीमा पाउँदछौँ। त्यसै कारण यो क्रुसको सन्देशलाई हामीले केही गरी बिर्स्यौँ भनेदेखि ख्रिस्ट येशूले जुन जीवन हामीलाई दिनुभएको थियो त्यो जीवनबाट पनि हामी वञ्चित हुन सक्छौँ मित्रहरू। अब दोस्रो मिसनरी यात्रामा जाँदाखेरि पावल फिलिप्पीमा पुग्नुभयो, त्यसपछि थेसलोनिकीतिर, बेरियातिर पुग्नुभयो, त्यहाँ पनि मण्डलीहरू स्थापना भए। तर त्यहाँका यहुदीहरूले लखेटेपछि उनी एथेन्समा आउँछन्। अब त्यो बेलामा र आजसम्म पनि एथेन्सको प्रभाव बडो विश्वव्यापी छ। एथेन्स एउटा बुद्धिको सहर, विद्वानहरूको सहर, दर्शनशास्त्रीहरूको सहर हो। एथेन्सबाट निस्केका विद्वानहरूका नाम आजसम्म हाम्रो सबैको मुखमा र मनमा छ। ती हुन् सुक्रात, प्लेटो, अरस्तु जस्ता महाविद्वानहरूले जुन प्रकारको शिक्षा र सिद्धान्तलाई अगाडि ल्याए त्यसले आजसम्मको शिक्षा प्रणालीलाई आफ्नो वशमा राखेको छ। त्यसकारण बाइबलले पनि भन्दछ कि एथेन्सका मानिसहरू नयाँ कुरो सिक्नमा नै दिन बिताउँथे। उनीहरू काम धन्दा छोडेर, व्यापार व्यवसाय छोडेर उनीहरू सिक्नमा व्यस्त थिए र ज्ञान बुद्धिका कुराहरूमा उनीहरू व्यस्त रहन्थे। त्यसै सिलसिलामा पावलले पनि प्रेरित 17 अध्यायमा एथेन्समा पुगेर बडो गजबको सन्देश प्रचार गरेको छ। धेरैले विश्वास पनि गरे, तर अधिकांश मानिसको लागि पावलको सन्देश एउटा मूर्खताको सन्देश जस्तै लागेको थियो। तर एथेन्स यस्तो विद्वानहरूको सहर, बुद्धिमानहरूको सहर र पावलको सन्देशले त्यहाँनिर खासै जरा गाड्न नसकेपछि र त्यसका साथसाथै पावलको हातमा रुपियाँ पैसा पनि थिएनन् र काम खोज्दाखेरि एथेन्समा काम नमिलेको कारण हुनसक्छ नजिकैको सहर कोरिन्थमा पावल जान्छन्। अब कोरिन्थी धनवान सहर, प्रशस्तै सम्पत्ति र एउटा धनाढ्य बन्दरगाह थियो। यो व्यस्त व्यापारिक बन्दरगाह कोरिन्थीबाट नजिकै, एथेन्सबाट नजिकै। एथेन्स विद्वानको सहर थियो भनेदेखि कोरिन्थी सम्पत्ति र धनको सहर थियो र त्यहाँ धेरै काम व्यवसायहरू पाइँदथ्यो। त्यसै सिलसिलामा पावल कोरिन्थीमा काम खोज्दै जाँदाखेरि उनले पाल बुन्ने काम पाउँदछन् र त्यो पाल बुन्दै गर्दाखेरि उनले एकजना अर्को एउटा यहुदी दम्पतिसँग उनको भेट हुन्छ र तिनै दम्पतिहरूको सँगसँगै येशू ख्रीष्टमा विश्वास गर्नेहरूबाट मण्डली पनि त्यहाँ स्थापित हुन्छ, बडो सशक्त मण्डली स्थापित हुन्छ। तर पावल गइसकेपछि कोरिन्थीका विश्वासीहरूले यो एथेन्सको हावालाई स्वीकार गर्दछन् र त्यसपछि कोही कोही झुटा शिक्षकहरू पनि त्यहाँ आउँदछन् र शरीरका अभिलाषातिर पनि यिनीहरू मन लगाउँदछन्। पावल हुन्जेलसम्म यिनीहरूले क्रुसको सन्देशमा, येशू ख्रीष्टले क्रुसमा हाम्रो लागि गर्नुभएको सन्देशलाई स्वीकार गरेको थियो भनेदेखि पावल गइसकेपछि मानिसका पछि लाग्न थाले, मानिसका सिद्धान्त र फलानु व्यक्ति राम्रो, फलानु व्यक्तिसँग लाग्दाखेरि फाइदा हुने, फलानु व्यक्तिले त मलाई माया गर्छ, फलानुले मलाई वास्ता गर्दैन भनेर अगुवाहरूका गुण र अवगुणमा आधारित भएर यिनीहरूले मण्डलीलाई धुजा धुजा पार्दै थिए। अनि त्यसपछि शरीरका अभिलाषा परिपूर्ति गर्नको लागि त्यस्तै किसिमको सन्देश, क्रुसको सन्देशलाई पनि बङ्ग्याएर उनीहरू आफ्ना शरीरका अभिलाषा पुरा गर्नको लागि यो सन्देशलाई प्रयोग गर्दै थिए। र पछि गएर त कोरिन्थीकै 11 अध्यायमा त पावलले बडो स्पष्टसँग चेतावनी पनि दिनुहुन्छ कि तिमीहरूले मण्डलीको बेइज्जत गरेको कारण, मण्डलीलाई नजानेको कारण, क्रुसको सन्देशलाई व्यवस्था गरेको कारण तिमीहरूको मध्ये कतिजना बिरामी छौ, कतिजना मरिसकेका छौ। परमेश्वरको दण्ड पनि त्यहाँ आइरहेको देखिन्छ। कोरिन्थीका विश्वासीहरूले क्रुसको सन्देशलाई व्यवस्था गरेको कारण, सुसमाचारलाई व्यवस्था गरेको कारण ती मानिसहरूमा जुन जीवन क्रुसबाट आउनुपर्ने थियो त्यो मृत्युमा परिणत भइरहेको थियो। प्रभु भोजको कचौरा जुन आशिषको कचौरा थियो, यिनीहरूका लागि यो श्रापित बन्दै थियो, श्रापको कचौरा बन्दै थियो। त्यसै कारण पावललाई यो पत्र लेख्न मन लाग्यो र आज म तपाईँको सामनेमा यो क्रुसको सन्देश फेरि दोहोर्याउन चाहन्छु, ताकि तपाईँहरूको मगजमा पनि यी सांसारिक कुराहरूले अथवा आफ्ना अभिलाषाका कुराहरूले, अहङ्कारका कुराहरूले, घमण्डका कुराहरूले ठाउँ नपाओस् र प्रभुको त्यो महान आशिषबाट तपाईँहरू कोही पनि वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यले नै म यो वचन तपाईँको सामनेमा राख्न चाहन्छु। आउनुहोस् हामी पहिलो कोरिन्थी 1 अध्यायको 18 पदबाट पढौँ र त्यसपछि केही पद बीचमा पढ्दै हामी 2 अध्यायमा पनि जानेछौँ। 18 पदमा यसरी भनेको छ, किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुर्याई विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनुभयो। यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू बुद्धिको खोजीमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनुभएका ख्रीष्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो। तर ती बोलावट भएकाहरूका निम्ति, चाहे यहुदीहरू हुन् वा ग्रीकहरू हुन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ।
किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। क्रुसको सन्देशबाट, क्रुसको मूर्खतापूर्ण सन्देशबाट नै परमेश्वरले आज मानिस कहाँ आफैलाई प्रकट गर्ने इच्छा गर्नुभयो। तर संसारका बुद्धिमानहरूले क्रुस बिना नै परमेश्वरलाई चिन्न खोजेको कारण आज उनीहरूले परमेश्वरलाई चिन्न सकेका छैनन्। तर क्रुसद्वारा जाने मानिसले जगतको मालिक, सृष्टिकर्ता र मुक्तिदातालाई सजिलै चिन्न सक्ने प्रभुले बनाउनु भएको छ। त्यसै कारण यो क्रुसको सन्देश हामी विश्वास गर्नेहरूका निम्ति बडो गजबको सन्देश हो। मित्रहरू, म 18 वर्षको हुनुपर्छ त्यो बेलामा भर्खरै येशूलाई विश्वास गरेर जीवन सुम्पेको कारण मेरो घर परिवार आफन्तहरूमा एक किसिमको तहल्का मचिरहेको थियो। यसले त धर्म छोड्यो, यो गर्यो, त्यो गर्यो। तर मलाई थाहा थियो म नरक गइरहेको मान्छे, आत्महत्याको बाटोमा हिँडेको मान्छे, जीवनसँग हार खाइसकेको मानिस, जीवनसँग तिरस्कृत भएको मानिस, जीवनमा कुनै प्रकारको जिउने आशा नभएको मानिसलाई जब क्रुसको सन्देश सुनाइयो, त्यो सन्देशले ममा जीवन ल्यायो, त्यो सन्देशले मलाई जीवन जिउने मौका दियो, त्यो सन्देशले मलाई यो अनन्त यात्रामा जानको निम्ति मद्दत गरिरहेको बेलामा जिउने रहर पैदा गरिदिएको कारण मलाई त्यसपछि मेरा परिवारका सबै सदस्यलाई पनि यो भन्न मन लागेको थियो। र नभन्दै मेरो जेठी आमाको, कान्छी आमाको छोरा हुनुहुन्छ एकजना, मभन्दा 5-6 वर्ष जेठो दाई हुनुहुन्थ्यो। साह्रै माया गर्नुहुन्थ्यो उहाँले मलाई। म बचपनदेखि नै त्यस्तै परिस्थितिबाट हुर्केको कारण उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। तर जब म ख्रिस्ट येशूमा विश्वास गर्ने मानिस भयो भन्न थालेँ, उहाँलाई साह्रै रिस उठ्यो। एक दिन उहाँ आएर मलाई तेरो त्यो कस्तो खालको धर्म हो, खैल्या त तेरो बाइबल, तेरो पुस्तक भनेर मबाट उनले नयाँ नियम लगेर गए। र एक डेढ हप्तापछि बडो रिसले चुर्मिँदै उहाँ आउनुभयो र त्यो बाइबल नै मेरो अनुहारमा फालेर, लाह तेरो यो बेकुफ पुस्तक, कुनै प्रकारको मिठास छैन, यसमा त कुनै प्रकारको रहस्य पनि छैन, यस्तो बेकुबीपनामा पनि तिमी लाग्ने भनेर उहाँ रिसाउनु भयो। र त्यतिखेर मैले साधारण बुद्धिमा भने, दाई यो किताब बुझ्नको लागि तपाईँ र मेरा आत्माका आँखाहरू खोलिएको हुनुपर्छ। सांसारिक आँखाले यो क्रुसको सन्देशलाई हामी बुझ्न सक्दैनौँ। यो त्यो व्यक्तिले मात्रै बुझ्दछ जसका आँखा कानहरू परमेश्वरले खोल्नु भएको छ। अनि उहाँ त्यसपछि साह्रै रिसाउनु भयो र कहिल्यै मसँग भेट्नु भएन, फर्किनु भएन। आजसम्म हाम्रो भेट पनि भएको छैन, बोलचाल पनि छैन। कारण क्रुसको सन्देश साँच्चै नै विश्वास नगर्ने मानिसहरूका निम्ति यो मूर्खता नै हो। यसमा त कुनै मिठासै देखिँदैन। तर जसलाई परमेश्वरले अनुग्रह गर्नुभयो, जसलाई क्रुसद्वारा नै छान्नुभयो, जसलाई त्यो जीवनको बाटोमा ल्याउने अनुग्रह प्रभुले दिनुभयो। मित्रहरू याद गर्नुहोस्, तपाईँले साह्रै मेहनत गरेर ख्रिस्ट येशूमा आउनु भएको होइन। यदि तपाईँ जो कोही विश्वास नगर्ने मित्रहरू हुनुहुन्छ, आज मण्डलीमा पहिलोपटक आउनु भएको छ भनेदेखि पनि याद गर्नुहोस्, तपाईँ यहाँ कुनै अचानक दुर्घटना भएर आउनु भएको होइन। परमेश्वरको त्यो अलौकिक र अदृश्य अनुग्रहले काम गर्दा गर्दै तपाईँका पाइलाहरू मण्डलीसम्म आइपुगे। परमेश्वरको अदृश्य माया र ममताको आत्माले काम गरेको कारण तपाईँलाई कसैले परमेश्वरको बारेमा बतायो, सुनायो र तपाईँको मनमा यसप्रति सकारात्मक भावना जागेर आयो, त्यो पनि परमेश्वरको अनुग्रहको कारण मात्रै हो। मित्रहरू, हामी आफै बुद्धिमान भएर आफै चासो राखेर यहाँ आएका होइनौँ। यो परमेश्वरले हामीलाई आफ्नो अनुग्रहद्वारा डोर्याउँदै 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 जीवनको मार्गमा ल्याउँदै हुनुहुन्छ। कारण क्रुसको सन्देशबाट जीवन दिन परमेश्वर चाहनुहुन्छ। तर यदि परमेश्वरको अनुग्रह हामीमा छैन भनेदेखि हामीले जतिसुकै प्रयास गरे पनि यो क्रुसको सन्देश हाम्रो लागि काम लाग्दैन। त्यसै कारण यो हाम्रो जीवनको निम्ति परमेश्वरको शक्ति र बुद्धि हो भनेदेखि विश्वास नगर्नेहरूका निम्ति यो परमेश्वरकोबाट कुनै प्रकारको आशिष बिनाको मूर्खता मात्र हुन जान्छ। त मैले खास भन्न खोजेको कुरो आज के छ भनेदेखि तपाईँ र मैले येशूलाई विश्वास गरिसकेका छौँ भने पनि कोरिन्थीका मण्डलीका विश्वासी जस्तै हाम्रो त्यो ध्यान, हाम्रो केन्द्र, हाम्रो विश्वासको जुन प्रकारको यात्रा छ, त्यो यात्रामा हामीले हाम्रो आँखा क्रुसबाट हटाएर, क्रुसको सन्देशबाट हटाएर मानिसमा, समस्यामा, मण्डलीका अरू कुनै योजनाहरूमा लगायौँ भनेदेखि परमेश्वरले दिने जीवनबाट हामी वञ्चित हुन सक्छौँ। तपाईँमा विभिन्न प्रकारका ती आत्मिक र शारीरिक बन्धनहरू आउन सक्छन्। शरीरका अभिलाषाले तपाईँलाई कैदी बनाउन सक्छ। रिस अनि क्रोध अनि लोभ, यी डाहले तपाईँलाई कैदी बनाउन सक्छ। तर जब तपाईँको आँखा क्रुसमा केन्द्रित हुन्छन्, येशू ख्रिस्टले क्रुसमा गर्नुभएको त्यो सन्देशमा केन्द्रित हुन्छन्, तपाईँ कहिले पनि परमेश्वरको जीवनबाट वञ्चित हुनुहुन्न। परमेश्वरले दिने महान आशिषबाट तपाईँ वञ्चित हुनुहुने छैन। हर एक दिन तपाईँको एउटा रहरलाग्दो क्रिस्चियन जीवन बन्नेछ। मण्डलीमा आउँदा तपाईँमा उत्साह हुनेछ, घरेलु सङ्गतिमा जाँदा तपाईँलाई साह्रै रहर लाग्नेछ, बाइबल पल्टाउँदा तपाईँको भित्रपट्टि एक किसिमको त्यो सन्तुष्टि र मिठास उत्पन्न हुनेछ। प्रार्थना गर्दा परमेश्वर सँगसँगै हिँडिरहेको अनुभव गर्नुहुनेछ। स्तुति प्रशंसा आराधना गर्दाखेरि तपाईँ स्वर्गसम्मै पुगेको अनुभव गर्नुहुनेछ, यदि तपाईँको आँखा क्रुसको सन्देशमा केन्द्रित छ भनेदेखि। तर मानिसमा केन्द्रित, पास्टरमा केन्द्रित, पास्टरले के कस्तो लुगा लगाएको छ, पास्टरले कस्तो बोली बोलेको छ, कस्तो प्रचार गरेको छ, अनि अगुवाहरूले के गरेको छ, यसले के गर्यो, त्यसले के गर्यो भन्नुहुन्छ भने तपाईँ क्रुसबाट पाइने जीवनबाट वञ्चित हुँदै हुनुहुन्छ। होला तपाईँलाई लाग्न सक्छ, म त एउटा मण्डलीको जिम्मेवार व्यक्ति हुँ, मैले यो गरेन भने त मण्डली खतम हुन्छ, अथवा मैले यो गरेन भने त यस्तो हुन्छ त्यस्तो हुन्छ। परमेश्वरलाई तपाईँको सहायता चाहिँदैन मित्रहरू, आफ्नो मण्डली स्थापना गर्नको लागि। परमेश्वरलाई उहाँको राज्य स्थापना गर्न तपाईँको मेरो सहायता चाहिँदैन। उहाँ सर्वशक्तिमान परमेश्वर, उहाँले म मेरो मण्डली स्थापित गर्नेछु र मृत्यु त्यसमाथि विजय हुने छैन। कतिपटक हामी बडो बुद्धिमानी भएर, बडो जान्ने भएर मण्डलीलाई सहायता गर्न चाहन्छौँ, मण्डलीलाई हामी यो गर्न चाहन्छौँ, मैले यो गरेन भने त म त मण्डलीको गेट पाले हुँ भनेर पनि कतिपल्ट हामी सुन्दछौँ मानिस। त्यो भन्नु नै आफैले आफैलाई क्रुसमा पाइने जीवनबाट वञ्चित गर्नु हो मित्रहरू। कारण त्यसले अहङ्कार देखाउँदैछ, त्यसले भन्दैछ म केही हुँ, ममा केही कुरो छ, म त विद्वान मान्छे हुँ, म त बलवान मान्छे हुँ, म त धनवान मान्छे हुँ, म साह्रै आत्मिक हुँ। तर यहाँ पावलले के भन्दैछ भनेदेखि क्रुसको मूर्खतापूर्ण सन्देशमा जब हामी विश्वास गर्दछौँ तब मात्रै यो हाम्रो निम्ति जीवन दिने शक्ति, ज्ञान बुद्धि दिने शक्ति र आशिष दिने शक्ति, आशिषको मुहान, जीवनको स्रोत हामी यो तल पढ्दै जानेछौँ, तब मात्रै यो जीवनको स्रोत बन्नेछ। तर जब तपाईँ क्रुसलाई बिर्सनुहुन्छ, येशू ख्रीष्टलाई बिर्सनुहुन्छ, आफैलाई हेर्नुहुन्छ, आफ्नो मूल्यलाई, म त 20 वर्ष 25 वर्ष पुरानो विश्वासी हुँ, अथवा म यो छ, मैले त मण्डलीको लागि यो गरेको छु त्यो गरेको छु भनेर जब तपाईँमा यस्तो प्रकारको स्वार्थी अहङ्कार आउँदछ, तपाईँ क्रुसबाट अलगिँदै हुनुहुन्छ। क्रुसको सन्देशलाई बिर्सेर मानिसको सन्देश, ज्ञान बुद्धिको सन्देशमा तपाईँ भाग लिँदै हुनुहुन्छ। कोरिन्थीका मण्डलीका विश्वासी र अगुवाहरू जस्तै तपाईँ बन्दै हुनुहुन्छ, जसको कारण मण्डलीमा विभाजन आउनुको साथसाथै ती जीवनमा विनाश पनि आउनेछ। परमेश्वरले त मण्डली आफ्नो सम्हाल्नुहुनेछ, तर धिक्कार त्यो मानिसलाई जसबाट मण्डलीमा विभाजन आउँदछ, धिक्कार त्यो मानिसलाई जसबाट परमेश्वरको राज्यमा बाधा पुग्दछ। प्रभुले त्यही भनेको छ, मानिसको पुत्र त क्रुसमा जाने नै छ, तर धिक्कार यहुदालाई जसको हातबाट मानिसको पुत्र धोकामा परेको छ, पक्रिएको छ। त्यस्तै किसिमले प्रिय भाइ बहिनीहरू, विश्वासी दाजुभाइहरू, क्रुसको सन्देशबाट वञ्चित नहुनुहोस् मित्रहरू। तपाईँ जतिसुकै परिपक्व विश्वासी तपाईँ म किन नहौँ, हामी यो क्रुसमा येशू ख्रीष्टले हाम्रो लागि गर्नुभएको सन्देशबाट वञ्चित भयौँ भनेदेखि त्यसपछि मानवीय तागत बल, मानवीय मूर्खतामा नै हामी भर पर्दछौँ, जसको कारण परमेश्वरीय शक्ति, परमेश्वरीय ज्ञान बुद्धिबाट हामी बिरानो बन्दछौँ र क्रिस्चियन जीवन पनि एक किसिमको भारपूर्ण हुन सक्छ, अर्थहीन हुन सक्छ, वर्षौँ हुँदा पनि जीवनमा कुनै उन्नति नआएको हुन सक्छ। यो क्रुसको सन्देशलाई हामीले कहिल्यै नबिर्सौँ। अब हेर्नुहोस्, क्रुसमा हामीलाई प्रभुले के गर्नुभयो त? यो क्रुसको सन्देशको प्रमाण हामी कहाँ पाउँछौँ भन्दाखेरि तपाईँ फेरि म फर्केर आफ्नै जीवनलाई हेरौँ न। 26 पदमा हेर्नुहोस्, 26 देखि एक अध्यायको 26 देखि लिएर म अन्तिमसम्म पढ्छु। क्रुसको सन्देश हाम्रो लागि परमेश्वरको शक्ति हो। त्यो शक्तिको प्रमाण के छ त भन्दाखेरि 26बाट पावलले यसरी भन्छ, भाइ हो, जब तिमीहरू बोलाइएका थियो तिमीहरू कस्तो थियो सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्न परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन् र कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनका स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रो धार्मिकता, हाम्रो पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। मित्रहरू, घमण्ड गर्नु छ भनेदेखि परमेश्वरमा घमण्ड गर, घमण्ड गर्नु छ भने क्रुसको सन्देशमाथि घमण्ड गर, किनभने एकपटक तिमीहरू संसारका तुच्छ ठहरिएका थियौ, संसारमा कुनै प्रकारका लायकका थिएनौ, न त बुद्धिमान, न धनवान, न शक्तिशाली, तर परमेश्वरले आज हामी जस्ता मानिसलाई छान्नुभयो र क्रुसको सन्देशबाट आज परमेश्वरको शक्तिले, परमेश्वरको बुद्धिले भर्नुभएको छ। आज तपाईँहरूमा शक्तिशाली मानिस भएका छौँ, आज म तपाईँहरूमा बुद्धिमान मानिस भएका छौँ, किनभनेदेखि यो संसारका विद्वानहरूले परमेश्वरलाई चिन्न सकेका छन्, तर आज हामीले परमेश्वरलाई चिनेका छौँ। आज संसारका बलवानहरू पनि कमजोर ठहरिन्छन्, तर ख्रीष्ट येशूमा विश्वास गर्ने एउटा साधारण कमजोर विश्वासी पनि संसारमाथि विजय पाएको मानिस हो। यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भनेदेखि हाम्रो विरुद्ध को हुन सक्छ? र संसारलाई मैले जितेको छु, त्यस कारण तिमीहरू हरेस नखाऊ, तिमीहरूले पनि संसारलाई जित्नेछौ भनेर प्रभुले हामीलाई त्यो तागत अनि बल दिनुभएको छ। संसारमा भएको कुनै तागत, शक्ति, बल, बुद्धिले हामीलाई आफ्नो वशमा राख्न सक्दैन। हामी हाँसी हाँसी आफ्नो ज्यान दिन सक्छौँ, तर हामीलाई कसैले आफ्नो वशमा हामीलाई दास बनाउन सक्दैन, किनभने हामी परमेश्वरको शक्तिले बलवान मानिसहरू हौँ। येशू ख्रीष्टमा विश्वास गर्ने मानिस संसारमाथि विजय प्राप्त गर्ने मानिस हो। येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले हाँसी हाँसी सिंहलाई आएर खान दिएको छ। येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू हाँसी हाँसी क्रुसमा चढेका छन्। येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू आज पनि हाँसी हाँसी तरवारको मुनि गएका छन्, गोलीको सामनेमा उभिएका छन्। येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसलाई न कुनै राजा, रजौटा र सम्राटहरूले आफ्नो वशमा राख्न सके, न कुनै आतङ्क र विध्वंसले यिनीहरूलाई वशमा राख्न सके, किनभने यिनीहरू कमजोर थिए, तर ख्रीष्ट येशूको क्रुसको सन्देशले यिनीहरूलाई त्यो तागत र बल दिएको छ, जसले गर्दाखेरि यिनीहरूले संसारलाई उलटपुलट पारिदिन सक्छन्। आज नेपाल जस्तो देशमा 2-4 लाख विश्वासीहरू मात्रै के छन्, तर आज नेपाल देशमा सबैलाई आतङ्क फैलिएको छ। न कुनै यो हामी कुनै प्रकारको त्यो सरकार कब्जा गर्ने, न हाम्रो कुनै संसार कब्जा गर्ने उद्देश्य छ। साधारण गाउँका विश्वासीहरूले आज ख्रीष्ट येशूलाई विश्वास गरेको कारण शैतानिक शक्ति त्रासित हुनुको साथसाथै मानिसहरू पनि हाम्रो त्यो विश्वास, त्यो आत्मविश्वास, त्यो आत्मसम्मानलाई देखेर तर्सिन्छन्। उनीहरूले सोध्छन्, यिनीहरूलाई त कुनै प्रकारको विदेशी सहायता नै आएको होला। अब कुन चाहिँ विदेशी सहायता आला? एकपटक म कोरियामा सेवा गर्दाखेरि एकजना भाइले मण्डलीमा आउनुभयो र मण्डलीमा आएको बेलामा त्यो कोरियाको मण्डलीहरूको सारा रमझम देख्यो, त्यस्तै गजबको भवन देख्यो, गाडीहरू पनि त्यहाँ कति नै छन्। त्यसपछि आएर खाना खाने बेलामा त्यो डाइनिङ हलमा जाँदाखेरि त्यस्तै प्रकारका हजारौँ मानिसहरू खाइरहेछन्। अनि उसले आएर मलाई भन्छ, सर यिनीहरूको यस्तो तमझम गरिरहेछन्, यस्तो प्रकारको सम्पत्ति देखिरहेछ, यिनीहरूलाई सहायता कहाँबाट आएको होला सर भनेर उसले सोध्यो। पहिलोपटक आएर रहेछ त्यो भाइ। मलाई ऊ म पास्टर हुँ भन्ने पनि उसलाई थाहा थिएन। खाना खाने बेलामा हाम्रो सङ्गति सुरु हुन पहिले मैले भने, भाइ अब सायद यो जापानबाट आयो कि भनेर मैले ठट्यौलीमै भने, जापानले गर्यो कि। अनि तर पछि त्यसलाई लम्ब्याउँदा, भाइ तर तपाईँ जापान जानुभयो भनेदेखि पनि जापानमा पनि तपाईँ यस्तै देख्नुहुन्छ, जब चर्चमा जानुहुन्छ मण्डलीमा विश्वासहरू आइरहेछन्, खाइरहेछन्, सबै कुरा गरिरहेछन्। त्यहाँबाट हामीले सोध्नुपर्ने हुन्छ, यो सपोर्ट यहाँ यिनीहरूलाई कहाँबाट आयो होला यो सहायता भन्दाखेरि अब त्यसपछि हामीले अमेरिकाबाटै आयो होला भन्नुपर्ने हुन्छ। अनि तपाईँ अमेरिका जानुभयो भनेदेखि त्यहाँ पनि त्यस्तै देख्नुहुन्छ, मण्डलीमा मान्छेहरू आइरहेछन्, खाइरहेछन्, आफ्ना कतिले त श्री सम्पत्ति लिएर पनि त्यहाँ दिइरहेछन्, परमेश्वरको राज्य त्यहाँ बढिरहेको छ, चर्च भवनहरू त्यस्तै छन्, विश्वासीहरूमा एक किसिमको हाँसो छ, खुसी छ, रमाइलो छ, जीवनको अर्थ छ, सबैलाई रहर लाग्दो जीवन देखिन्छ। त्यसपछि हामीले त्यहाँ पनि सोध्नु, यो सहायता कहाँबाट आयो होला यिनीहरूलाई भनेर हामीले सोध्नै पर्छ। अनि सायद त्यसपछि भन्नु पर्ला बङ्गलादेशबाट आयो कि अथवा भुटानबाट आयो कि नेपालबाट आयो कि भनेर तपाईँले मैले त्यहाँ पनि सोच्नै पर्ने हुन्छ। त्यसकारण भाइ, यी क्रिस्चियनहरूलाई सहायता कुनै संसारको मानिसले दिँदैन, यिनीहरूलाई सहायता स्वर्गबाट आउँदछ, जो जीवित परमेश्वरले आज यिनीहरूको जीवनमा दिएको छ। एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस हिजो अस्ति जाँड रक्सी खाएर नष्ट हुँदै थियो भनेदेखि अब उसले त्यो कुलत र कुसङ्गतबाट आफूलाई बचाउँदछ र मेहनत गरेर आफ्नो कमाइमा उसले आशिष पाउँदछ। बाइबलले भन्दछ, तिमीहरूको हातको मेहनतमा म आशिष दिनेछु। बाइबलले भन्दछ, तिमीहरू खेतीपाती गर्दछौ भने खेतीपातीमा आशिष दिनेछु, व्यवसाय व्यापार छ भने त्यहाँ आशिष दिनेछु, रोजगार कुनै जागिर छ भने त्यहाँ तिमीहरूको उन्नति हुनेछ भनेर बाइबलले भन्दछ। ईश्वरीय सहायता यिनीहरूमा आउँदछ। त्यसै कारण भाइ, क्रिस्चियनहरूलाई कसै मानवीय सहायताको आवश्यकता पर्दैन। साँचो विश्वास गर्ने मानिसलाई परमेश्वरले नै त्यो तागत र बल र बुद्धि दिनुहुन्छ। त्यसै कारण येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरू शक्तिशाली छन् र बुद्धिमानी पनि छन्। उनीहरूलाई कसैले बताउनु पर्दैन तैँले तेरो छिमेकीलाई प्रेम गर्नुपर्छ भनेर। उनीहरूलाई कसैले आएर शिक्षा दिनु पर्दैन, आफ्नो सरकारलाई ट्याक्स तिर्नुपर्छ अथवा सरकारसँग आफ्नो देशमा देशभक्ति हुनुपर्छ, देशको इज्जत र सम्मान गर्नुपर्छ। कसैले सिकाइराख्नु पर्दैन क्रिस्चियनलाई, किनभने परमेश्वरको आत्मा स्वयंले हामीलाई ज्ञान र बुद्धिको प्रकाश दिनुहुन्छ। र हामीलाई आफ्ना छोराछोरीलाई यसरी शिक्षा दिनुपर्छ, छोराछोरीलाई हुर्काउनुपर्छ, लोग्ने स्वास्नी बीचमा यस्तो किसिमको सम्बन्ध हुनुपर्छ भनेर कसैले सिकाइराख्नु पर्दैन। चाहे त्यो कहिले स्कुल नगएको विश्वासी किन नहोस्, जब त्यसले ख्रिस्ट येशूलाई क्रुसको सन्देशमा विश्वास गर्दछ भनेदेखि ऊ एउटा असल बाउ, असल आमा, असल छोराछोरीहरू, असल दाजुभाइ, असल छिमेकी व्यक्ति बनेर निस्कन्छ। किनभनेदेखि तिनीहरू वास्तविक विद्वान हुन्। तर संसारका विद्वानहरूलाई आज उनीहरूले जतिसुकै डिग्री हासिल गरे पनि घर परिवार चलाउन कति गाह्रो। संसारमा जतिसुकै ख्याति प्राप्त गरेका व्यक्ति किन नहुन्, तर तपाईँले तिनीहरूको नजिक गएर हेर्नुभयो भने उनीहरूको परिवार नारकीय हुन्छ। र कतिपय यस्ता उदाहरण तपाईँमा ज्वलन्त देख्दछौँ। हिजो आज बाहिरबाट हेर्दाखेरि त साह्रै विद्वान, साह्रै शक्तिशाली, भित्र खोक्रो भइसकेको। तर ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसहरू बाहिरबाट हेर्दाखेरि सायद केही नदेखिए पनि जब तिनीहरूको भित्र तपाईँ जानुहुन्छ, उनीहरूमा एक किसिमको त्यो महान शक्तिशाली अडान छ। त्यो जस्तोसुकै तुफान आँधी बेहोरीले पनि तिनीहरूलाई ढगबगाउन सक्दैन। त्यसै कारण क्रुसको सन्देश हाम्रो लागि परमेश्वरको शक्ति हो भन्ने कुरा प्रमाणित भएको छ हाम्रो व्यक्तिगत जीवनमा, तपाईँ र मेरो व्यक्तिगत जीवनमा। अब म समय सिद्धिनुभन्दा पहिल्यै यो कसरी प्रभुले गर्नुभयो त, यो क्रुसको सन्देश कसरी यति शक्तिशाली हाम्रो सामनेमा आयो त भन्ने कुरा म हेर्नको लागि फेरि यो 1 अध्यायको 30 पद हेरौँ त। त्यहाँ यसरी भनेको छ, परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता, हाम्रो पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। क्रुसको सन्देशले तपाईँ र मलाई बुद्धिमानी र शक्तिशाली मात्रै नबनाएर क्रुसको सन्देशले तपाईँ र मलाई धर्मी बनाएको छ मित्रहरू। त्यो चाहिँ सबभन्दा पहिलो खुड्किला हो। क्रुसको सन्देशले सबभन्दा पहिला हामीलाई हाम्रा पापबाट क्षमा दिएर हामीलाई धर्मी बनाएको छ। क्रुसको सन्देशमा ख्रिस्ट येशू हाम्रो धार्मिकता। दोस्रो कोरिन्थी 5:21 यसरी भनेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। क्रुसमा जब येशू ख्रिस्ट जानुभयो, उहाँले हाम्रा सारा पापलाई आफूमाथि लिनुभयो र त्यो क्रुसको मृत्यु पापको ज्याला तिर्नको लागि सहनुभयो र हामी मर्नुपर्ने ठाउँमा ख्रिस्ट येशू मरिदिनु भयो। हामीले पापको ज्याला तिर्नुपर्ने ठाउँमा येशू ख्रिस्टले हाम्रा पापहरू बोक्नुभयो र त्यो ज्याला तिर्दिनु भयो र त्यसपछि उहाँको धार्मिकता हामीलाई दिनुभयो। उहाँको त्यो शुद्ध जीवनबाट परमेश्वरसँगको जुन सम्बन्ध थियो त्यो हामीलाई दिनुभएको छ। त्यसकारण पहिलो ख्रिस्ट येशू हाम्रो धार्मिकता हुनुहुन्छ। हामी पापी थियौँ, नरकमा जाने मानिस थियौँ, तर उहाँले त्यो पाप आफूमाथि लिनुभयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो। आज जब तपाईँ म परमेश्वर सँगसँगै जान्दछौँ, हाम्रो परमेश्वरसँग बडो घनिष्ठ सम्बन्ध छ, परमेश्वरसँग हाम्रो मिलाप भएको छ। पापले गर्दाखेरि हाम्रो परमेश्वरसँग सम्बन्ध टुटेको थियो। धार्मिकता भन्नु नै परमेश्वरसँग ठिक सम्बन्ध कायम हुनु हो मित्रहरू। परमेश्वरको जुन प्रकारको पवित्रतामा हामी आज प्रवेश गर्न सक्ने भएका छौँ, किनभनेदेखि ख्रिस्ट येशूले हामीलाई त्यो धार्मिकता दिनुभएको छ। पहिलो कुरो, तपाईँ र म आज परमेश्वरसँग मिलाप हुनुको कारण येशू ख्रिस्टले क्रुसमा दिनुभएको आफ्नो ज्यानको कारण, बलिको कारण उहाँ हाम्रो धार्मिकता हुनुहुन्छ। त्यसै एक एक तीस अध्याय 30 पदले भन्छ, उहाँ हाम्रो पवित्रता पनि हुनुहुन्छ। हिब्रू 10:10 हामी हेरौँ, त्यहाँ यसरी भनिएको छ। क्षमा गर्नुहोस्, मेरो यो हातले माइक्रोफोन समात्ने बानी अझै भएको छैन। हिब्रू 10:10 यसरी भनिएको छ, त्यही इच्छाबाट येशू ख्रिस्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। येशू ख्रिस्टले हाम्रो पाप लिनुभयो, उहाँले हामीलाई उहाँको धार्मिकता दिनुभयो, जसको कारण अब परमेश्वरसँग हाम्रो मिलाप भएको छ मित्रहरू। अब त्यति मात्र नभएर पापले हाम्रो जीवनमा लागेका सबै दागहरू, कलङ्कहरू, पापले हाम्रो जीवनमा जति पनि खोटहरू ल्याएको थियो, परमेश्वरसँगको दुश्मनीमा भएका सबै प्रकारका खोटलाई पनि येशू ख्रीष्टको बलिदानले मेटाइदियो। अब परमेश्वरले हामीलाई त्यो पवित्रता दिनुभएको छ। जसरी उहाँ हाम्रा लागि पाप बन्नुभयो, त्यस्तै किसिमले क्रुसमा हाम्रा अपवित्रता पनि उहाँले लिनुभयो। उहाँ अपवित्र हुनुभयो ताकि उहाँको अपवित्रताबाट हामी पवित्र बन्न सकौँ। त्यसकारण अब तपाईँ म हिजो आज येशूलाई विश्वास गरिसकेपछि जब हामी कुनै भुल गर्छौँ, जब पाप गर्दछौँ, त्यो पापलाई मेटाउने तरिका एउटै मात्रै हो, त्यो येशू ख्रीष्ट कहाँ आएर क्रुसमा मुनि उभिएर भन्नु, प्रभु धन्यवाद, तपाईँले मेरा सारा पाप र अधर्मलाई बोक्नुभयो, तपाईँले मेरा सारा अपवित्रतालाई बोक्नुभयो, तपाईँले मलाई त्यो धार्मिकता दिनुभएको कारण, तपाईँ नै मेरो पवित्रता हुनुभएको कारण आज म तपाईँको सामनेमा आउन सक्ने भएको छु। प्रभु तपाईँलाई धन्यवाद। कहिलेकाहीँ के लाग्दछ भने मित्रहरू, हामी धार्मिक जीवन बिताउनको लागि, पवित्र जीवन बिताउनको लागि साह्रै त्यो दोषी भावनाले हामी परमेश्वरको सामने आउँछौँ, भन्छ प्रभु मलाई माफ गर्नुहोस्, प्रभु मलाई माफ गर्नुहोस् भनेर छाती पिटी पनि त्यो एक किसिमले राम्रो पनि हो, तर सधैँ त्यस्तो गर्नु बुद्धिमानी होइन। कारण हामीले साह्रै बिलौना गरेर हामीलाई प्रभुले क्षमा दिनुभएको होइन, तर हामी पापी छँदै ख्रीष्ट येशू हाम्रो लागि मर्नुभएको कुरो, हामी परमेश्वरका दुश्मन छँदै प्रभु हाम्रो लागि मर्नुभएको कुरो रोमी 5:8 पदमा पावलले हामीलाई बताइसक्नु भएको छ। हामी पापी छँदै, हामी दुश्मन छँदै प्रभुले हामीलाई प्रेम गर्नुभएको। हामीले प्रेम गरेको कारण उहाँले हामीलाई प्रेम गरेको होइन, तर हामी पापी छँदै नरकका किरा भइरहेको बेलामा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, उहाँले हामीलाई क्षमा दिनुभयो। वान्स एन्ड फर अल अङ्ग्रेजी शब्द भन्छ, एकैपटक सदाको लागि हाम्रा पाप परमेश्वरले क्षमा दिनुभएको कारण जब तपाईँ र म आज भुल गर्छौँ, पापमा फस्दछौँ, धुलोमा लडीबडी हुन्छौँ भनेदेखि त्यसपछि ओहो अब त मैले यो पाप क्षमाको लागि साह्रै मुटु फुटाएर पश्चाताप गरेर हुन्छ कि भनेर होइन। जब तपाईँ ख्रीष्ट येशूकोमा आउँछ त्यतिखेर प्रभु मलाई क्षमा दिनुहोस् भन्नुको सट्टामा भन्नु पर्यो, प्रभु तपाईँले मलाई दिनुभएको क्षमादानको लागि धन्यवाद। म कस्तो मूर्ख, म कस्तो बेकुफ, मैले जान्दा जान्दै कतिपल्ट तर कतिपल्ट नजानेरै पनि म पापमा अधर्ममा लागेको छु, जसको कारण शैतानले मेरो जीवनमा मौका पाएको छ। तर परमेश्वर मलाई सहायता गर्नुहोस्, म यो गर्न चाहदिनँ प्रभु, म यसमा जिउन चाहदिनँ भनेर तपाईँ ख्रीष्ट येशू कहाँ दौडेर आउनुहोस् र प्रभुलाई धन्यवाद दिनुहोस्। भन्नुहोस्, प्रभु तपाईँले मलाई दिनुभएको क्षमादानको कारण आज म तपाईँको सामनेमा उभिन सक्ने भएको छु, नत्र त कहिल्यै म नष्ट भइसक्थेँ। त्यसकारण ख्रीष्ट येशू क्रुसको सन्देश आज दिनदिनमा तपाईँले पाप गर्नुहुन्छ भनेदेखि त्यस पापबाट छुटकारा पाउनको लागि पनि आउनुपर्ने ठाउँ क्रुस नै हो। अनि त्यो क्रुसमा येशू ख्रीष्टले हाम्रा सारा अधर्म बोकिसक्नुभएको छ, हाम्रा सारा अपवित्रता पनि बोकेर हामीलाई पवित्र जाति बनाउनु भएको छ। मित्रहरू, तपाईँ र मेरो जिम्मा चाहिँ त्यो पवित्रतालाई स्वीकार गर्नु, त्यो धार्मिकतालाई स्वीकार गर्नु र भन्नु, हो प्रभु म तपाईँको धार्मिकता चाहन्छु, हो प्रभु म तपाईँको पवित्र चाहन्छु, म यो अपवित्र जीवन बिताउन चाहदिनँ। समस्या के छ भने मित्रहरू, जब तपाईँ अपवित्रतामा जिउनुहुन्छ, अशुद्धतामा जिउनुहुन्छ, पाप, व्यवहारिक पापको वशमा तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँको जीवनबाट परमेश्वरले दिने सारा आशिषहरू शैतानले चोरेर लाँदैछ। तपाईँले शैतानलाई मौका दिँदै हुनुहुन्छ। जब एउटा क्रिस्चियनले जानी जानी अथवा नजानिकनै व्यवस्था गरेरै पापपूर्ण जीवन बिताउँदैछ भनेदेखि उसले आफ्नो जीवनमा पवित्र आत्मालाई काम गर्न नदिएर शैतानिक आत्मालाई काम गर्ने ठाउँ दिँदैछ। एफिसी 4:27 पावलले बडो स्पष्ट भाषामा रिसबाट सुरु गरेको छ, तर पनि त्यो पुरै अध्याय पढ्नुभयो भनेदेखि शरीरका अभिलाषाद्वारा हामी नियन्त्रित छौँ भनेदेखि हामीले हाम्रो जीवनमा शैतानिक शक्तिलाई काम गर्ने मौका दिँदैछौँ, जसको कारण प्रभुले दिएका सारा आशिष पनि शैतानले हामीबाट चोरेर लाँदैछ, वञ्चित हुँदैछौँ हामी त्यस जीवनबाट। त्यसै कारण त्यो शैतानिक शक्तिलाई आफ्नो जीवनमा काम गर्न नदिनको लागि आउनुपर्ने ठाउँ हो क्रुस। तपाईँ र म क्रुसको सन्देशमा केन्द्रित भएर आउँदछौँ भनेदेखि शैतानिक शक्ति आफै भागेर जान्छ। शैतानले कुनै त्यहाँ ठाउँ पाउँदैन। जब जब एउटा विश्वासी क्रुसको सन्देशलाई बिर्सेर अरू कुनै सन्देशमा ध्यान केन्द्रित गर्दछ भनेदेखि शैतान त्यसपछि त्यहाँनिर मौका पाउँदछ, ठाउँ दिनुहुन्छ तपाईँ त्यसपछि।
तर क्रुसको सन्देशमा आएर म येशू ख्रीष्टमा धार्मिक मान्छे हुँ, येशूको धार्मिकताले ममा बास गर्दछ, म उहाँ परमेश्वरको धार्मिकता हुँ, त्यसपछि म परमेश्वरको पवित्रता हुँ, परमेश्वरले नै मलाई पवित्र बनाउनु भएको छ, क्रुसको सन्देशले मलाई आज जीवन दिएको छ र पवित्रतामा म जिउँछु भनेर तपाईँ विश्वासका साथ आउनुहुन्छ र यो क्रुसको सन्देशमा मनन गर्नुहुन्छ र प्रभुलाई धन्यवाद दिनुहुन्छ भनेदेखि दोषी भावनाले होइन, कन्डेमनेसन भन्छ यो के, त्यो दोष देखाउने आत्माले तपाईँलाई, तपाईँको विवेकले जहिले पनि तपाईँलाई दोष दिइरहेछ, तपाईँ विवेकको दास हुनुहुन्छ भनेदेखि सायद तपाईँले क्रुसको सन्देशलाई अझै बुझ्नु भएको छैन। यूहन्नाले भन्छ परमेश्वर हाम्रो विवेकभन्दा पनि शक्तिशाली हुनुहुन्छ। विवेक कतिपल्ट शैतानले हाम्रो विवेकलाई चलाउँदछ र ए त त घिनलाग्दो मान्छे, त पापी, तैँले यस्तो गरेका छस्, तैँले उस्तो गरेका छस् भनेर हामीलाई क्रुसको सन्देशमा ध्यान दिनुको सट्टामा हाम्रा पापमाथि ध्यान दिन जान्छौँ हामीहरू, जसको कारण हामी हार खान्छौँ। तपाईँ जहिले पनि आफ्ना पापलाई मात्र केन्द्र बनाउनुहुन्छ अथवा आफ्नो सोचाइलाई तपाईँले पापमै, ओहो मैले त यो गरेको छु, म अशुद्ध भएँ, मैले भुल गरेको छु, मण्डलीमा पनि जान मन लाग्दैन, बाइबल पनि पढ्न मन लाग्दैन भन्नुहुन्छ भनेदेखि तपाईँले शैतानलाई काम गर्ने मौका दिँदै हुनुहुन्छ। तर त्यसको सट्टामा यदि तपाईँको विवेकले तपाईँलाई दोष दिन्छ भने त्यतिखेर नै दौडेर गएर धन्यवाद प्रभु येशू, हो मैले पाप गरेँ, मैले भुल गरेँ, तर तपाईँको क्रुसले आज मलाई जीवन दिएको छ, त्यसकारण प्रभु म यो विवेकलाई सुन्दिनँ, म तपाईँको वचनलाई सुन्न चाहन्छु, तपाईँको क्रुसको प्रचारलाई सुन्न चाहन्छु, पवित्र आत्माको आवाजलाई सुन्न चाहन्छु, मलाई छुटकारा दिनुहोस् भने तपाईँ भन्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई अवश्य छुटकारा दिनुहुन्छ। त क्रुसको सन्देश धर्मी जीवन जिउनको लागि, पवित्र जीवन जिउनको लागि अत्यन्त महत्त्वपूर्ण सन्देश हो। तपाईँ आफैमाथि भर नपर्नुहोस्, आफ्ना धर्मकर्ममा भर नपर्नुहोस् मित्रहरू। ख्रीष्ट येशूले गर्नुभएको त्यो धार्मिकता, ख्रीष्ट येशूले दिनुभएको त्यो बलिदानमा विश्वास गर्नुहोस् अनि त्यसले तपाईँलाई धर्मी जीवन बिताउन मद्दत गर्नेछ, पवित्र जीवन बिताउन मद्दत गर्नेछ। जब तपाईँ धर्मी पवित्रतामा जिउनुहुन्छ, जब ख्रीष्ट येशूसँग तपाईँको ठिक सम्बन्ध हुन्छ, जब तपाईँ दैनिक व्यवहारमा पनि पवित्र जीवन बिताउनुहुन्छ भनेदेखि तपाईँ आनन्दित क्रिस्चियन। तपाईँको जीवनमा आनन्द घटेको छ भनेदेखि सायद तपाईँले कहीँ न कहीँ अपवित्रतालाई आफ्नो जीवनमा ठाउँ दिनुभएको छ। पापमा फसेको विश्वासी कहिले पनि आनन्दित जीवन बिताउन सक्दैन जबसम्म त्यसले त्यहाँबाट फर्केर येशू ख्रीष्टको क्रुसलाई स्वीकार गरेर, येशू ख्रीष्टको पवित्रतालाई स्वीकार गरेर छातीमा हात राखेर भन्न सक्दैन, प्रभु धन्यवाद, म जस्तो पापीलाई तपाईँले छुटकारा दिनुभयो, मेरा पापलाई बोक्नुभयो, मेरा अपवित्रतालाई बोक्नुभयो, अब चाहिँ प्रभु म यस्तो जीवन जिउन चाहदिनँ, मलाई मद्दत गर्नुहोस् हे पवित्र आत्मा, यो पापबाट मलाई छुटकारा दिनुहोस्, शैतानका शक्तिबाट मलाई छुटकारा दिनुहोस्, मैले शैतानको लागि खोलेका सबै ढोकाहरू बन्द गरिदिनुहोस्, तपाईँको रगतले मलाई सुरक्षा दिनुहोस् भनेर जब तपाईँ विश्वासका साथ क्रुसको छहारीमा आउनुहुन्छ मित्रहरू, त्यतिखेर येशू ख्रीष्टको रगतले तपाईँलाई छोपेको हुन्छ र प्रभु भन्नुहुन्छ अथवा पवित्र आत्माले त्यसपछि बल्ल तपाईँसँग बातचित गर्न सक्छ। पापमा तपाईँ बसिरहेको हुनुहुन्छ भनेदेखि पवित्र आत्माको आवाज तपाईँले सुन्न सक्नुहुन्न मित्रहरू। तर त्यसै कारण पापमा हुँदाहुँदै, पापी जीवन बिताउँदा बिताउँदै पवित्र आत्मा मलाई भर्नुहोस् भन्नुभयो भने त्यो कहिल्यै हुँदैन। यदि तपाईँ पापसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, अपवित्रतासँग सङ्घर्ष गर्दै हुनुहुन्छ भनेदेखि जानुपर्ने ठाउँ क्रुस हो। अनि क्रुसको छहारीमा गएर भन्नुहोस्, धन्यवाद येशू प्रभु त्यो क्रुसको बलिदानको लागि, आज तपाईँले दिनुभएको बलिदानको कारण म मेरा सारा अपवित्रता र अशुद्धताबाट छुटकारा पाउन सक्ने भएको छु। धन्यवाद प्रभु, आज मलाई तपाईँको रगतले शुद्ध पखाल्नु भएको छ, मलाई पवित्र आत्माले भर्नुहोस् भन्ने बित्तिकै त्यसपछि बल्ल पवित्र आत्मा तपाईँमा आउनुहुन्छ। येशू ख्रीष्टको रगतको माध्यमबाट पवित्र आत्मा तपाईँमा आउनुहुन्छ। येशू ख्रीष्टको क्रुसको माध्यमबाट मात्रै पवित्र आत्मा तपाईँमा आउनुहुन्छ मित्रहरू। त्यसकारण कतिपटक के हुन्छ भने येशूको क्रुसलाई छोडेर हामी कति पिता परमेश्वर, पवित्र परमेश्वर भनेर हामी यता र उता अन्य भाषा र अगमवाणीका कुराहरूतिर लागेका हुन्छौँ, तर क्रुसलाई चाहिँ हामी बिर्सिरहेका हुन्छौँ भनेदेखि त्यो दुष्ट आत्माले पनि हामीलाई अझ बढी धोका दिन सक्छ। क्रुसको सन्देश धार्मिकताको सन्देश, पवित्रताको सन्देश, शान्ति र आनन्दको सन्देश, रमाहटको सन्देश। अनि पवित्र जीवन बिताउने विश्वासी साह्रै खुसी हुन्छ, ऊ आनन्दित हुन्छ, ऊ रहर लाग्दो हुन्छ, ऊ मायालु हुन्छ, ऊ दयालु हुन्छ, ऊ कृपालु हुन्छ। तर क्रुसको सन्देशलाई बिर्सेर आफ्नै धर्म कर्ममा आफैले मेहनत गरेर कोही मान्छे धर्मी भएको महसुस गर्दछ, आफैले मेहनत गरेर म त 40 दिन उपवास बसेको, मैले त 10 चोटि वर्षमा बाइबल पढेको, मैले त मण्डलीको लागि यति धेरै पैसा दिएको भनेर धर्म कर्म गरेर कोही मान्छे धर्मी बनेको महसुस गर्छ भनेदेखि त्यो मान्छे स्वधर्मी, एकदमै जजमेन्टल, के भन्छ, अर्कालाई दोष दिने, अर्काका गल्तीहरूलाई मात्रै हेर्ने, आफू मात्रै धर्मी ठहराउने। तर जो क्रुसको छहारीमा आएर आफ्नो पवित्रता र धार्मिकतालाई स्वीकार गर्दछ भनेदेखि त्यो मान्छे अरूलाई सजिलै क्षमा दिन्छ, त्यो सबैलाई माया गर्छ, त्यो दयालु, कृपालु, अनुग्रही हुन्छ। क्रुसको सन्देशले तपाईँ र मेरो जीवन परिवर्तन गरिदिन्छ मित्रहरू। अब अन्तिम एउटा महत्त्वपूर्ण कुरा म तपाईँको सामने राख्छु। क्रुसको सन्देशले हामीलाई धर्मी र पवित्र मात्र नभएर क्रुसको सन्देशले हामीलाई व्यवस्थाका सारा श्रापबाट मुक्ति दिएको कुरो पनि गलाती 3:13 र 14 पद म पढेर त्यसपछि तपाईँकोबाट बिदा हुन चाहन्छु। गलातीको किताब 3 अध्यायको 13 र 14 पद, त्यहाँ यसरी भनिएको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने अथवा क्रुसमा झुन्डिने हरेक श्रापित हुन्छ भनी लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनुभयो ताकि अब्राहमलाई दिइएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। मित्रहरू, क्रुसको सन्देश हाम्रो लागि धार्मिकता, पवित्रता मात्र नभएर यो हाम्रो निम्ति छुटकारा, मोल तिरेर छुटाउनु भएको कुरोहरू, व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाइएका, अब हामी स्वतन्त्र बनाइएका मानिसहरू हौँ। व्यवस्थाको श्रापलाई तपाईँ र मैले जान्नको लागि व्यवस्था 28 अध्याय पढ्नुपर्छ र हुन त त्यो लामो अध्याय छ, 1 देखि लिएर झन् 67 68 पदहरू छन्, तर 20 देखि 25 पद तपाईँले पढ्नुभयो भनेदेखि व्यवस्थाका श्रापलाई त्यहाँनिर सारांशमा पहिला निचोडमा राखिएको छ र त्यसपछि त्यसको व्याख्या गरिएको छ। अनि त्यहाँ व्यवस्थाको श्रापलाई 3 भागमा विभाजन गरिएको छ। पहिलो हो रोग, ब्याज, रूढीवादी, हरेक किसिमका रोगहरू त्यहाँ आएका छन्। परमेश्वरको वचन चाहिँ जब यदि तिमीहरूले परमेश्वरको व्यवस्था उल्लङ्घन गर्यौ, परमेश्वरबाट टाढा गयौ भनेदेखि त्यसपछि यी सारा रोगहरूले तिमीहरूलाई ग्रसित गर्नेछ। दोस्रो कुरो गरिबी, तिमीहरूको खेतीपाती बाली नाली सखाप हुनेछ, अनिकाल पर्नेछ, तिमीहरूले रोपेका अन्नहरू सखाप हुनेछन्, आकाश फलाम जस्तै पानी नपर्ने हुनेछ। गरिबी, हर प्रकारको गरिबी पनि व्यवस्थाको श्राप। अनि त्यसपछि तेस्रो नम्बरमा शत्रुबाट कैदमा लगिनु अथवा शत्रु लाग्नु, दुश्मनको दास भएर जानु तेस्रो श्रापको एउटा अङ्ग हामी देख्दछौँ। र पुरानो नियममा जब जब परमेश्वरका मानिसहरू व्यवस्थालाई उल्लङ्घन गर्दथे, परमेश्वरबाट बहकिएर जाँदथे, यी तीन कुराहरूले उनीहरूलाई ग्रसित गर्दथे कि महामारी फैलिन्थ्यो, कि त्यसपछि गरिबी र अनिकाल पर्दथ्यो, र होइन भनेदेखि शत्रुले तिनीहरूको देश कब्जा गर्दथ्यो र तिनीहरूलाई दास बनाएर कैदमा लाँदथ्यो। यस किसिमले व्यवस्थाका श्रापलाई विशेष गरी तीन भागमा विभाजन गरिएको कारण आजसम्म पनि यी कुराहरू हामी देख्दछौँ। रोग, ब्याज, गरिबी र हर प्रकारका आत्मिक र शारीरिक बन्धनहरू, दासत्वहरू। तर गलाती 3:13 परमेश्वरको वचनले भन्दछ, क्रुसमा येशू ख्रीष्टले हामीलाई त्यसबाट पनि मुक्ति दिनुभएको छ। अब त्यसलाई अझ राम्रोसँग सुन्नको लागि हामी मत्तीको किताब 8 अध्यायमा जाउँ। पहिलो कुरो, रोग ब्याजबाट येशू ख्रीष्टले हामीलाई के गर्नुभयो त? हुन त यशायाह 53 अध्यायमा गयो भने अझ राम्रो बुझिन्छ, तरै पनि म मत्ती 8:16 र 17 पद तपाईँको सामनेमा राख्न चाहन्छु। त्यहाँ यसरी लेखिएको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। यशायाह अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। क्रुसमा येशू ख्रीष्टले हाम्रा रोग पनि उठाइ लानुभयो। अनि त्यो कुरालाई प्रमाणित गर्नको लागि येशू ख्रीष्टले आफ्नो जीवनको सेवाकालमा धेरै रोगीहरूलाई निको पार्नु, जति पनि रोगीहरू उहाँ कहाँ आए ती सबैलाई उहाँले निको पार्नु भएको छ। येशू कहाँ निको पार्नु हुनको लागि आएका सबैले चङ्गाई पाएका छन्। अनि त्यो हुनुको मुख्य कारण उहाँले हाम्रा रोगहरू पनि बोक्नु भएको छ। येशू ख्रीष्टको क्रुसमा तपाईँको चङ्गाई छ मित्रहरू। जसरी येशूको क्रुसमा तपाईँको पापको क्षमादान छ भनेदेखि येशू ख्रीष्टको क्रुसमा तपाईँको निम्ति धार्मिकता साँचिएको छ र पवित्रता साँचिएको छ।
त्यस्तै किसिमले येशूको क्रुसमा तपाईँको निम्ति चङ्गाई छ। शारीरिक चङ्गाई, आत्मिक चङ्गाई, मानसिक चङ्गाई, भावनात्मक चङ्गाई, जुनसुकै प्रकारको रोगले तपाईँ ग्रसित किन नहोस्, तर विश्वासका साथ तपाईँ जानुभयो भनेदेखि येशू ख्रीष्ट तपाईँलाई चङ्गाई गर्न सक्नुहुन्छ। क्रुसको सन्देशमा त्यो छ। र आज तपाईँहरूमध्ये धेरैजनाले यो अनुभव गरिसक्नु भएको छ कि कसरी तपाईँ येशूलाई विश्वास गर्नु अघि रोग ब्याजको दास हुनुहुन्थ्यो भनेदेखि येशू ख्रीष्टमा विश्वास गरेको कारण तपाईँको जीवनमा चङ्गाई आएको छ। तिमीहरू उहाँका कोर्राका चोटले हामी निको भएका छौँ। हाम्रै रोग ब्याजको निम्ति उहाँ घायल हुनुभयो, उहाँको शिरमा काँडाले घोच्यो, उहाँका रगत बगेको छ। उहाँका कोर्राका चोटले हामी निको भएको कुरो बाइबलले हामीलाई बडो स्पष्ट भाषामा बताउँदछ। र येशू ख्रीष्टको व्यक्तिगत सेवाबाट पनि यो प्रमाणित गर्नुभयो कि उहाँ चङ्गाई गर्न आउनुभएको हो। मानिसलाई रोग ब्याजबाट छुटकारा पनि दिन प्रभु क्रुसमा जानुभयो। त्यो चाहिँ व्यवस्थाको श्रापबाट मुक्ति दिनको लागि। हुन त एक दिन हामी निको भएर पनि मरेरै यसमा यहाँबाट जानुपर्ने छ स्वर्गको यात्रामा, तरै पनि व्यवस्थाको श्रापलाई रद्द गर्नको लागि, व्यवस्थाको श्रापलाई खारेज गरेर व्यवस्थाले दिएका आशिषहरू ख्रीष्ट येशूद्वारा हामीमा आउन सकुन् भनेर येशू ख्रीष्टले आज तपाईँहरू मेरो शरीरलाई पनि चङ्गाई गर्नुहुन्छ। तपाईँ कतिजना बिरामी हुनुहुन्छ, क्रुसमा येशूले दिनुभएको त्यो बलिदानलाई मनन गर्नुहोस्, उहाँले तपाईँका रोगहरू बोक्नु भएको छ। त्यसपछि दोस्रो कुरो, दोस्रो कोरिन्थी 8 अध्यायको 9 पदमा तपाईँले जानुभयो भने गरिबीलाई पनि येशू ख्रीष्टले बोकेको हामी त्यहाँ देख्दछौँ। दोस्रो कोरिन्थी 8 र 9 अध्याय दुवै अध्यायले सम्पत्तिको बारेमा, संसारका भौतिक कुराहरूको बारेमा कुरा गर्दैछ र परमेश्वरले दिने आशिषको बारेमा कुरा गर्दैछ र मानिसमा आएको गरिबीको बारेमा पनि कुरा गर्दैछ। त्यसै सिलसिलामा भौतिक सम्पत्ति र गरिबीको सम्बन्धमा पावलले यस किसिमले वचन हाम्रो सामनेमा छोडेर जानुभएको छ। यहाँ यसरी लेखेको छ, दोस्रो कोरिन्थी 8 अध्यायको 9 पद, तिमीहरू किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। तपाईँ र मैले याद गर्ने कुरो के, उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सक। धेरै मान्छेले यसलाई आत्मिक अर्थमा मात्र लाउँछन्, तर पावलले आत्मिक अर्थमा भनेको होइन। त्यहाँका विश्वासीलाई दिनको लागि पावलले उत्साह दिँदै हुनुहुन्थ्यो। कोरिन्थीका विश्वासीलाई भन्दै हुनुहुन्थ्यो, देऊ, तिमीहरूले दिन्छु भनेर प्रतिज्ञा गरेका थियौ, देऊ, किनभनेदेखि हेर म्यासेडोनियाका मण्डलीहरू कति गरिब थिए, कति दरिद्र थिए, तरै पनि तिनीहरूले भित्रबाट दिएका छन्। त्यो दिन सक्नु पनि धनी भएको कारण दिएको। भौतिक रुपियाँ पैसा नहुनु गरिबी होइन मित्रहरू। तपाईँसँग राम्रो घर नहुन सक्छ, तपाईँसँग राम्रो सम्पत्ति नहुन सक्छ, केही पनि नहुन सक्छ, आज के खाउँ भोलि के खाउँ भन्ने अवस्था पनि हुन सक्छ, तर तपाईँ गरिब होइन। किनभनेदेखि ख्रीष्ट येशूले गरिबीबाट तपाईँलाई छुटकारा दिइसक्नु भएको छ। अब तपाईँलाई सम्पत्ति, आशिष, खान लाउन सबै कुराहरूको जिम्मा परमेश्वरले लिनुभएको छ। ईश्वरको राज्य र उहाँको धार्मिकता खोज र त्यसपछि तिमीहरूलाई के खाउला के लाउला भन्ने जति पनि आवश्यकताहरू छन् ती सबै परमेश्वर तिम्रा पिताले दिनुहुनेछ भन्ने प्रभुले भन्नुभएको छ। यसकारण मेरा विश्वासी मित्रहरू हो, परमेश्वरलाई तपाईँ र मैले जब क्रुसद्वारा चिन्दछौँ त्यसपछि हाम्रा पाप, हाम्रा अपवित्रता, हाम्रा रोग व्याधका साथसाथै हाम्रा गरिबीको पनि समाधान हामी त्यहाँ पाउँदछौँ। आज ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासी गरिब होइन, त्यो धनी हो। किनभने ख्रीष्टले हामीलाई धनी बनाएको। जसरी हामी पापी होइन पवित्र हौँ, हामी अधर्मी होइन धर्मी हौँ, त्यस्तै किसिमले हामी रोगी होइन चङ्गाई पाएका छौँ, त्यस्तै किसिमले गरिब होइन हामी धनी हौँ। र यदि तपाईँ र ममा यो विश्वास छ भनेदेखि, क्रुसको सन्देशलाई यस किसिमले हामीले स्वीकार गर्छौँ भनेदेखि नभन्दै हिजो अस्ति पापमा फसेको मान्छे ऊ पवित्र जीवन बिताइरहेको हुनसक्छ, हिजो अस्ति रोगले ग्रसित भएको मान्छे ऊ चङ्गाइमा जीवन बिताइरहेको हुन्छ, हिजो अस्ति के खाउला र के लाउला भन्ने गरिबमा भइरहेको मान्छे उसलाई परमेश्वरले खाना लाउन प्रशस्त पुग्ने गरी आशिष पनि दिनुभएको छ। यो विश्वासको कारण क्रुसलाई जब तपाईँले सम्झिनुहुन्छ, क्रुसको सन्देशलाई जब तपाईँले बुझ्नुहुन्छ, त्यो क्रुसमा तपाईँ जब झुन्डिनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई बोक्नुहुन्छ। एकजना विद्वान जोस म्याकडोवेल, विश्वासी क्रिस्चियन विद्वान, र त्यसपछि अर्को एकजना मुस्लिम प्रख्यात व्यक्तित्व हुनुहुन्थ्यो जसको नाम अहमद दिदात, यी दुईजना वाद विवाद गर्दै थिए परम येशू ख्रीष्टको बारेमा। अनि यो मुसलमान विद्वानले जोस म्याकडोवेललाई भन्छ, तिमीहरू कति मूर्ख छौ, 2 अरब मानिसहरू आज संसारमा यति मूर्ख छन् कि तिनीहरू एउटा काठको क्रुसमा झुन्डिरहेछन् र उनीहरूले भन्छन् कि यो काठको क्रुसले यिनीहरूलाई जीवन दिन्छ, यो काठको क्रुसले यिनीहरूलाई स्वर्ग लान्छ भने एउटा काठको ठुटामा तिमी 2 अरब मानिसहरू झुन्डिएका छौ, कति मूर्ख छौ तिमीहरू भनेर उसले बेसरी खिल्ली उडाउँदै थियो। अनि त्यसपछि म्याकडोवेलको जवाब दिने बेलामा चाहिँ हो मिस्टर दिदात, हामी साँच्चै मूर्ख छौँ, किनभनेदेखि क्रुसको सन्देश नष्ट हुनेहरूका लागि मूर्खता हो। तर म तपाईँलाई भन्छु मिस्टर दिदात, यदि यो क्रुस खालि काठ मात्रै हुन्थ्यो भनेदेखि यो काठले कसरी 2 अरब मान्छेलाई धान्न सक्थ्यो? तपाईँ कति मूर्ख कुरा गर्दै हुनुहुन्छ। कस्तो बेकुबी कुरा छ कि एउटा काठको ठुटोले 2 अरब मान्छेलाई धान्न सक्छ भनेर विश्वास गर्नु नै कस्तो मूर्खता हो। त्यसकारण मिस्टर दिदात, यो काठ मात्र होइन, यो परमेश्वरको शक्ति हो। यो क्रुस, येशू ख्रीष्टको क्रुसमा परमेश्वरले गर्नुभएको महान कामको कारण आज 2 अरब होइन, संसारका 7 अरब मानिस पनि यसलाई धान्न सक्छ, सारा सृष्टिलाई धान्न सक्छ। कारण यो क्रुसमा नै परमेश्वरले स्वर्ग र पृथ्वी मिलाप गर्नुभएको छ। यो क्रुसमा नै आज नरकका फाटकहरू बन्द भएका छन्। यो क्रुसमा नै आज मृत्यु नष्ट भएको छ। यो क्रुसमा पापको शक्ति नष्ट भएको छ। यो क्रुसमा आज रोग ब्याज र गरिबी पनि नष्ट भएर गएको छ। त्यसै कारण मित्रहरू, तपाईँ र मैले क्रुसको सन्देशलाई कहिले पनि ख्याल गर्नु हुँदैन। क्रुसलाई नबिर्सनुहोस्। क्रुसमा हाम्रो लागि प्रभुले जे गर्नुभएको छ त्यसलाई नबिर्सनुहोस्। र तपाईँ गरिबको चपेटमा हुनुहुन्छ, तपाईँ एकदमै भौतिक कुराहरूले के खाउँला के लाउँला, ऋणमा कोठाको भाडा तिर्न सक्नु भएको छैन, छोराछोरीको स्कुलको फिस तिर्न सक्नु भएको छ भने चाहिँ तपाईँले क्रुसको सन्देशलाई अझै बुझ्नु भएको छैन। 2 कोरिन्थी 8:9 लिनुहोस्, अनि 2 कोरिन्थी 9:8 पनि लिनुहोस्, 9:11 पनि लिनुहोस्। त्यहाँ भने हे परमेश्वर, तपाईँको अनुग्रहमा मेरो निम्ति तपाईँ गरिब हुनुभयो र तपाईँको गरिबीबाट आज मैले मुक्ति पाएको छु। मित्रहरू, पुरानो नियममा हजारौँ यस्ता प्रतिज्ञाहरू छन् र नयाँ नियममा आएर येशू ख्रीष्टद्वारा ती सबै प्रतिज्ञाहरू हाम्रा भएका छन्। गलाती 3:14 पनि छ, क्रुसद्वारा नै अब्राहमलाई दिएको आशिष आज हामीमा आएको छ। त ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस रोग ब्याजबाट मुक्ति र गरिबीबाट पनि त्यो मुक्ति हुनुपर्छ। र त्यसपछि रोमी 8 अध्यायको 31-32 पद पढ्नुभयो भनेदेखि त्यहाँ हाम्रो शत्रुमाथि विजयको कुरा पनि हामी त्यहाँ देख्दछौँ। त्यहाँ यसरी भनेको छ, रोमी 8:31-32 व्यवस्थाको श्राप 3 भागमा विभाजन गरेको छ। एउटा चाहिँ रोग ब्याज, दोस्रो गरिबी, तेस्रो शत्रुको बन्धन अथवा दासत्व। त्यहाँ यसरी लेखेको छ रोमी 8:31-32 हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? अर्थात् परमेश्वर हामीतर्फ हुनुहुन्छ भनेदेखि हाम्रो कोही पनि शत्रु हुन सक्दैन। इनफ्याक्ट वास्तवमा भन्यो भने प्रभुले भन्छ, यदि तिमीहरूको शत्रु भोक आएको छ भने त्यसलाई खान देऊ, पिउन देऊ। यसको मतलब हाम्रा शत्रु नै छैनन्। येशू ख्रीष्टमा क्रिस्चियनको निम्ति अब संसारमा कोही पनि शत्रु छैन। हाम्रो लडाइँ चाहिँ अब मानिस रगत र मासुको विरुद्धमा होइन। हो, हाम्रो सरकारले हामीलाई हेला गर्न सक्छ, हाम्रा समाजका दाजुभाइले हामीलाई हुनु नहुनु गाली दिन सक्छन्, हाम्रो देशमा यी यस्तै अतिवादी राजनैतिक आत्माबाट प्रेरित भएका मान्छेले हामीलाई देशद्रोही यानत्यान भन्न सक्छन्, तर उहाँहरू हाम्रो शत्रु होइन। संसारमा मानिस अब हाम्रो शत्रु छैन। हाम्रो शत्रु भनेको शैतानिक शक्ति हो। आत्मिक स्थानमा भएका दुष्टैका सेनाहरूको विरुद्धमा हाम्रो लडाइँ चाहिँ आत्मिक लडाइँ हो, मानिससँगको होइन। हामी आज शत्रुको शक्तिबाट मुक्त भएका छौँ। हामी ख्रीष्ट येशूमा संसारमाथि हामीलाई विजय प्रभुले दिनुभएको छ र भन्नुभएको छ लुका 10:19 शैतानका सारा शक्तिमाथि परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ र कुनै रीतिले पनि अब हामीलाई हानि गर्न सक्ने छैन। येशू ख्रीष्टको क्रुसले तपाईँ र मलाई व्यवस्थाका श्रापबाट यस किसिमले मुक्ति दिएको छ। त तपाईँको व्यक्तिगत जीवन जिउने तरिका कस्तो छ? जब तपाईँ को विरुद्धमा कोही मान्छे आउँछन् भनेदेखि त्यसपछि त्यो मान्छेलाई हेला गरेर त्यसको विरुद्धमा बदला लिनुको सट्टामा तपाईँ त्यसको लागि प्रार्थना गर्नुहोस्। प्रभुले भन्छ, तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। जब हामी हाम्रा शत्रुका लागि प्रार्थना गर्छौँ, जो कोही मान्छेले हामीलाई शत्रु ठान्छ, हाम्रो विरुद्धमा हुनु नहुनु आरोप लाउँछ भनेदेखि हामी त्यसको लागि प्रार्थना गर्छौँ र परमेश्वर स्वयंले ती मानिससँग व्यवहार गर्नुहुन्छ। त्यसपछि आएर तपाईँ गरिबी हुनुभयो भनेदेखि हामी येशू ख्रीष्टको क्रुसको छहारीमा गएर भन्न सक्छौँ, प्रभु तपाईँ मेरो लागि गरिब हुनुभयो, आज म गरिब हुन आवश्यक छैन।
म विश्वास गर्दछु अब्राहमलाई दिएको आशिष ममा आएको छ। म बाहिर जाँदा आशिषित हुनेछु, भित्र आउँदा आशिषित हुनेछु। मैले जे मेरो हातको मेहनत छ त्यसमा तपाईँ आशिष दिनुहुन्छ। मेरो काममा, मेरो व्यवसायमा, मेरो खेतीपातीमा तपाईँले मलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ, त्यसलाई म स्वीकार गर्दछु। त्यसपछि तपाईँको शरीरमा रोग ब्याज आउँदछ, तपाईँको छोराछोरी परिवारमा कोही पनि बिरामी हुन्छ भनेदेखि तपाईँ क्रुसमा जानुहोस्, भन्छ प्रभु येशू मेरो शरीरका यी रोगहरू तपाईँले बोक्नु भएको छ, त्यसकारण आज म तपाईँको चङ्गाइलाई स्वीकार गर्दछु। तपाईँका कोर्राका चोटले म निको भएको छु भनेर तपाईँले चङ्गाइलाई स्वीकार गर्नुहुन्छ। र त्यसका साथसाथै तपाईँको जीवनमा पाप अधर्म आउँदछ, तपाईँ परीक्षामा पर्नुहुन्छ, भुल गर्नुहुन्छ, गल्ती गर्नुहुन्छ, पापमा फस्नुहुन्छ, अपवित्रतामा फस्नुहुन्छ भनेदेखि तपाईँ क्रुसमा आएर भन्नुहोस्, हे प्रभु येशू मेरो लागि तपाईँ पाप बन्नुभयो, आज म तपाईँको धार्मिकता बन्न सक्ने भएको छु। मेरा सारा अपवित्र तपाईँले आफ्नो जीवन बलिदान दिएर क्रुसमा झुन्याइदिनु भयो र आज मलाई तपाईँले परमेश्वरको पवित्रता दिनुभएको छ। यसकारण म तपाईँलाई धन्यवाद दिन्छु। र यो क्रुसको सन्देशले आज मलाई जीवनमा शक्तिशाली र बुद्धिमानी बनाएको छ भनेर जब हामी स्वीकार गर्दछौँ, जब हामी आफैले आफूलाई नम्र बनाउँदछौँ, मण्डलीमा आउँदा, घरमा बस्दा, छरछिमेकमा रहँदा हामी अहङ्कारले होइन, घमण्डले होइन, तर प्रभुमा रमाउँदै, प्रभुमा गर्व गर्दै, हो म पापी हुँ तर प्रभुलाई धन्यवाद, मलाई उहाँले धर्मी बनाउनु भयो। हो म रोगी छु तर प्रभुलाई धन्यवाद, उहाँले मलाई चङ्गाइ दिन सक्नुहुन्छ, दिँदै हुनुहुन्छ। हो म अहिलेसम्म म गरिब हुन सक्छु मानिसको नजरमा, तर म गरिब होइन, म धनवान हुँ। परमेश्वरले मेरा सारा गरिबी बोकिसक्नु भएको छ, मेरा सारा श्राप उहाँले मुक्त गरिसक्नु भएको छ। हो आज मानिसले मलाई विरोध गर्लान्, तर मलाई विश्वास छ परमेश्वरले मेरा सारा शत्रु हराइसक्नु भएको छ। दाउदले भने चाहिँ तिमीहरूको शत्रुको बिचमा म तिम्रो लागि टेबल तयार गर्नेछु। भजन सङ्ग्रह 23मा मेरा शत्रुहरूको सामुन्ने मेरो निम्ति उहाँले भोज तयार गर्नुहुन्छ, टेबल तयार गर्नुहुन्छ। यस किसिमले आज यो क्रुसको सन्देशलाई तपाईँले कहिले पनि नबिर्सनुहोस् मित्रहरू। क्रुसबाट विचलित भएर आफैलाई पनि नहेर्नुहोस्, तपाईँको पास्टरलाई पनि नहेर्नुहोस्, अगुवाहरूलाई पनि नहेर्नुहोस्, विश्वासीलाई पनि नहेर्नुहोस्। यसको मतलब वास्तै नगर्नुहोस् भनेको होइन, तर तपाईँको जीवन नियन्त्रण गर्ने उहाँहरू होइन, तपाईँको जीवन नियन्त्रण गर्ने, तपाईँको यात्रा निर्देशन दिने क्रुस, येशू ख्रीष्टको क्रुसलाई हेर्नुहोस्। त्यसपछि यदि तपाईँ येशू ख्रीष्टको क्रुसलाई हेरेर जिउने मान्छे हो भनेदेखि तपाईँले आफ्ना विश्वासीहरूका, अगुवाहरूका कमजोरीलाई पनि सजिलै क्षमा दिन सक्नुहुन्छ र मानिसलाई सजिलै तपाईँ प्रेममा स्वीकार गर्न सक्नुहुन्छ र परमेश्वरले तपाईँलाई अझ बढी शक्तिशाली बनाउनुहुनेछ। परमेश्वरले अझ तपाईँलाई धार्मिकतामा, पवित्रतामा आनन्द दिनुहुनेछ। अझ तपाईँको शरीरमा प्रभुले स्वस्थ दिनुहुनेछ, तपाईँको मगजमा आनन्द आउनेछ, तपाईँ खुला हृदयको मान्छे हुनेछ। जब तपाईँको मगजमा शान्ति आउँछ, आनन्द आउँछ, शरीर आफै चङ्गाइ हुन्छ मित्रहरू। कतिपटक शरीरमा जति पनि रोग हुन्छन् मगजमा शान्ति र आनन्द नभएको कारण हो। र त्यसपछि जब तपाईँको मगज स्वस्थ हुन्छ, चङ्गाइ हुन्छ, जब तपाईँको शरीर स्वस्थ चङ्गाइ हुन्छ, तब तपाईँको हातमा परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँ कमाउन सक्नुहुनेछ, तपाईँमा ज्ञान बुद्धि आउनेछ, परमेश्वरले नयाँ तरिकाहरू दिनुहुनेछ र तपाईँको जीवनमा प्रभुले अझ धेरै हराभरा जीवन दिन सक्नुहुन्छ। आशा छ आज यो सन्देशबाट तपाईँलाई प्रभुले केही न केही अवश्य पनि मार्गनिर्देशन दिनुभएको छ। र आउनुहोस् हामी यो क्रुसको सन्देशलाई कहिले पनि नबिर्सौँ र आफ्नो जीवनलाई क्रुसको छहारीमा नै राखौँ। र त्यही क्रुसको छहारीमा परमेश्वरको प्रेम प्रकट भएको छ, पवित्र आत्माको उपस्थिति प्रकट भएको छ र प्रभुले दिने सारा आशिषबाट हामी भरिपूर्ण भएका छौँ। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।